तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। तपाईहरू सबैमा तिहार पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। तिहारमा चेलीबेटी र दाजुभाइ बीच शुभकामना आशीर्वादसँगै मिठा मिठा परिकार सहितका उपहार आदान प्रदान गर्ने प्रचलन छ। आज म दशैं तिहार र यस्ता विशेष अवसरहरूमा चर्चामा रहने सप्तरीको बरमझियाको पेडाको विषयमा कुरा गर्दैछु। पूर्व पश्चिम राजमार्गमा यात्रा गर्नेहरूमध्ये बरमझियाबारे नसुनेका सायदै होलान्। बरमझियाबारे बुझेकाहरूले त्यहाँको पेडा नचाख्ने कुरै भएन। पूर्व पश्चिम राजमार्गमा पर्ने सप्तरीको बरमझियाका पेडाका लागि प्रसिद्ध छ। पेडा किन्नका लागि त्यहाँका पसलहरूमा दैनिक सयौं यात्रु ओर्लने गर्छन्। मिठो मानेर पेडा खान्छन् र कोसेलीका रूपमा घर लैजान्छन्। हाम्रा सहकर्मी आर्यन विश्वास बरमझियाको त्यही पेडा पसलमा झरेका छन्।
बरमझिया भन्न बित्तिकै नेपालमै पेडाको लागि प्रख्यात छन्। यहाँ पेडा व्यवसाय कसरी सुरु भयो, पेडा कसरी बनाइन्छ र यहाँका पेडा व्यवसाय अहिले कसरी चलिरहेको छ, यी विषयहरू आजको यो कार्यक्रममा हामी खोतल्ने प्रयास गर्दछौँ। विक्रम सम्वत 2032 सालतिर तत्कालीन सप्तरीको बरमझिया गाविस स्थित बरमझिया चोकमा स्थानीय वैद्यनाथ शाहले पेडा बनाउने काम सुरु गरे। त्यति बेला उनको मात्र पेडा पसल थियो। 15 वर्ष अघिसम्म पनि 4-5 वटा मात्र पेडा पसल थियो। तर अहिले सप्तरीको बरमझिया गाविस परिवर्तन भई कञ्चनरूप नगरपालिकाको एउटा वार्डमा बरमझिया परिणत भएको छ। अहिले यहाँ करिब साना तथा ठुला गरी 90वटा पेडा पसल सञ्चालनमा छन्। सायद बरमझियाको पेडा स्वादिष्ट भएकै कारण व्यवसाय पनि फस्टाएको हो। बरमझियाका पेडा व्यवसायीहरूले यहाँका सबै पसलमा उही भैँसीको दुधबाट खुवा तयार गरी पेडा बनाउने गरेको दावी गर्दै आएकोमा पेडा पारखीहरूले भने पेडा बनाउने काम सुरु गरेका उही वैद्यनाथ शाहकै पेडा पसल खोजेर पेडा लिनेहरूको सङ्ख्या अधिक छ। बरमझियामा पेडाको सुरुवात गर्ने वैद्यनाथ शाहको निधन भएको 9 वर्ष भइसक्यो। छोरा राजकुमार शाह अध्यापन पेसामा रहेकाले नाति विवेक शाहले हजुरबुवाको बिडो थामेका छन्।
यसरी बरमझियामा अहिले यहाँका हरेक घरको रोजगारी पेडा व्यवसाय बनेको छ। यहाँ लगभग उस्तै नामका झन्डै 90वटा भन्दा बढी पेडा पसल छन्।
मुलुकको एकमात्र पूर्व पश्चिम लोकमार्ग हुँदै गुज्रिने जो कोहीलाई पनि सप्तरी बरमझियामा रहेको पेडा पसलको ठुला ठुला होर्डिङ बोर्डले ध्यान तानेकै हुन्छ। मौलिक स्वादले बरमझिया स्थित पेडा पसलहरूमा नेपाली मात्र होइन, अचेल विदेशीहरूको पनि चहल पहल देखिन्छ। तर यो क्रम कोभिडले गर्दा कम भएको छ। यहाँसम्म कि कुनै काम विशेषका लागि काठमाडौँ जानेहरूले आफ्ना हाकिम तथा मन्त्रीलाई रिझाउने माध्यम पनि बरमझियाको पेडा बनेको छ। बरमझियाको पेडा खास गरी राजधानी काठमाडौँबाट घरतर्फ आउने र घरबाट काठमाडौँ सहित मुलुकका अरू ठुला सहर फर्किनेहरूका लागि वर्षौंदेखिको प्रमुख कोसेली बन्न पुगेको छ।
एकदम स्वच्छ, राम्रो, मिठो हुने भएकोले चाहिँ आउँदा जाँदा बाटोमा पर्ने भएर जहिले पनि आउँदा पनि जाँदा पनि हामी चाहिँ पेडाहरू किनेरै जान्छौँ। यहाँको
कति वर्षदेखि पेडा खानुहुन्छ बरमझिया?
भयो 20-22 वर्ष अगाडिदेखि नै हो हामी।
अब पेडा कसरी बनाउँछ त?
त्यो विषयमा हामीले बरमझिया स्थित पेडा पसलमा काम गर्ने कामदारहरूसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँहरूसँग गरिएको कुराकानी।
कराईमा दुध हालेर अनि त्यो घाँट्दा घाँट्दा पुरै खुवा हुन्छ। खुवा भएपछि त्यसमा चिनी हाल्छु। चिनी हालेपछि चिनीको रस पग्लिन्छ अनि त्यसपछि पुरो सुकिहाल्छ। फेरि कराई उतार्छु अनि त्यसपछि निकाल्छु अनि यता हाल्छु अनि त्यसपछि बनाउँछु हात लिएर। पहिला त दिनमा दसैँ बेलामा दिनमा 30 किलो 35 किलो 20 किलो जति भइसक्यो व्यापार हुन्थ्यो, तर अहिले त त्यति खासै छैन। अहिले 10 किलो 5 किलो दिनको जान्छ।
करिब 90वटा पेडा पसल बरमझियामा सञ्चालन भएपछि रोजगारी त बढाएकै छ, तर अहिले कोभिडले गर्दा पेडा व्यवसायलाई पनि मार बेहोर्नु परेको छ। पेडाको गुणस्तर र यहाँको मौलिकतालाई निरन्तर कायम राख्न सबै पेडा व्यवसायीहरू गम्भीर हुनुपर्छ।
100 लिटर दुधबाट बढीमा 20 किलो खुवा निस्कन्छ। पेडा बनाउन दुध घोटेर बाक्लो भएपछि उपयुक्त समयमा चिनी हालिन्छ र सुकाएर राखिन्छ। त्यसपछि डल्लो पारिन्छ। दुध र चिनी बाहेक केही प्रयोग गरिँदैन। थप सामग्री बाँकी नै छन्, ब्रेकपछि आउँछौँ। बरमझियाका पेडा पसलमा दैनिक 5000 लिटर दुध खपत हुन्छ, जसका कारण यहाँका व्यवसायीले मात्र होइन किसानले पनि रोजगारी पाएका छन्। काम मात्रै होइन, बरमझियावासीले पेडा व्यवसायबाटै नाम पनि कमाएका छन्।
प्रतिस्पर्धाको नाममा कतिपय पसलमा गुणस्तरको प्रश्न चिन्ह उठेको छ। गुणस्तर कायम राख्न सकियो भने मात्र बरमझियाको शान पेडा रहिरहन्छ। जिल्ला प्रशासन कार्यालय सहित सम्बन्धित कार्यालयहरूले पनि पेडाको शान बरकरार राख्न निरन्तर अनुगमन गर्नुपर्दछ। बरमझियाका पेडा व्यवसायीहरूलाई पेडा बिक्री गर्न भ्याइ नभ्याइरहेको अवस्थामा अहिले केही कमी भए पनि व्यवसाय कायम छ। खास गरी नेपाल तथा सशस्त्र प्रहरी, विद्युत प्राधिकरण तथा टेलिकम जस्ता विभागहरूमा नयाँ भर्ना तथा सरुवा बढुवा खुलेको बेला बरमझियामा पेडाको बिक्री बढेको हुन्छ। ख्याति प्राप्त गर्न सफल भएको बरमझियाको पेडा व्यापार दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। बरमझियामा पेडा व्यवसाय सुरु गर्ने स्वर्गीय बैद्यनाथ शाहको नातामा भाइ पर्ने कुशेश्वर शाहसँग हामीले पेडा व्यवसाय सम्बन्धमा विस्तृत कुराकानी गरेका छौँ। अबको क्रममा उहाँसँग गरिएको कुराकानी। व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो?
पहिला हाम्रो दाजु थियो बैनाथ शाह, त्यो 10 किलो 20 किलो दुध लाँदा पेडा मार्दै थियो। त सुरुवातले त्यही गरेको थियो बुढोले। त्यो बुढोको बिक्री या यो बरमझियाको कोसेली हो भनेर यहाँबाट हाकिमहरूले लिएर जाँदै थियो। काठमाडौँ पोखरा लिएर जाँदै थियो र कोसेलीको रूपमा मान्छेले लिएर जाँदै थियो कि ए बरमझियाको पेडा त धेरै राम्रो छ। त्यसै कारणले विख्यात हुँदै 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 यसैले पुरा विख्यात भयो। विख्यात भएमा यति पेडाको सफाइ हुन लाग्यो। त्यो दिनदेखि बढ्दै अहिले 2032 सालदेखि राखौँ न, सुरुवात पहिले भएको थियो।
तपाईँ पनि 2032 सालदेखि नै यसमा लाग्नु भएको छ?
हामी त्यसको हाम्रो दाजु थियो त्यसै पछामा थियो हाम्रो कुशेश्वर।
दाजु चाहिँ कहाँ जानुभयो?
अब त त्यो झरिसक्यो, मरिसक्यो। तब त अब बिस्तारै बिस्तारै तपाईँको हामी पनि यसैमा लाग्यो, हाम्रो छोरो पनि यसैमा लाग्यो म्याट्रिक गरेर। तब त्यो बेलामा त अहिले यो 2 वर्षदेखि त लकडाउनले खाइदियो, न त 10 मन 12 मन 2 क्विन्टल 3 क्विन्टल दुध माने डेली जाँदै थियो एक हाम्रो पसलमा। तब यहाँ बस गाडी यो रोक्ने लाग्यो तपाईँको यो नाइटहरू पोखराको, काठमाडौँको, भैरहवाको। अहिले पनि 4 वटा 5 वटा रोक्छ, दुईवटा काठमाडौँको रोक्छ। यातायात बढी भयो, त्यस कारणले तपाईँको यो पेडाको पसल सबै राम्रै।
कतिवटा पसल छ अहिले यहाँ बरमझियामा पेडाको पसल?
अहिले त अब राखौँ न 80-90 वटा पसल भइसक्यो तपाईँको उहाँ मौली पुलदेखि यो मौली पुलसम्म।
अहिले अलिक के भएको छ भने पहिलेभन्दा चाहिँ पेडामा अलि गुणस्तरमा पनि कमी भएको गुनासो छ।
कमी त हजुर यस्तो भयो कि पहिला तपाईँको घाँसबाट मिनिकुन्जबाट पहिला दुध आउँदै थियो, अहिले त दानासाना खिलाउँछ। अहिले त दुधै खायो भने हजुरहरू त्यो थाहा पाउनुहुन्छ कि पहिलाको दुध कस्तो थियो, अहिलेको दुध कस्तो छ। अहिले दाना खिलाउँछ,
भनेपछि शुद्ध दुध चाहिँ नपाउँदा चाहिँ
दुध त दुधैको मात्रै हुन्छ हजुर, यसमा कुनै सामान मिसाउँदैन। जसरी अब 40 किलो दुध भयो, 40 किलो दुधमा तपाईँको 7 किलो 8 किलो, पहिला 8 किलो 9 किलो खुवा हुँदै थियो, अहिले 7 किलो खुवा हुन्छ।
हजुर
होइन, त्यसमा राखौँ न 1.25 किलो 1 किलो माने 250 ग्राम चिनी हाल्छौँ, त्यतिकै मात्रै हो यो डल्लो पार्नुको लागि। चिनी नभएमा त खुवा मात्रै हुन्छ, कुरौनी मात्रै
एउटा कुरा के देखिएको छ भने यहाँ अब बाहिरबाट मान्छे आउँछ पेडाको लागि, त्यो हाम्रो पसलमा आउनुपर्छ, हाम्रो पसलमा आउनुपर्छ, अथवा यो बोर्डहरू छन्, यो पसल राम्रो, त्यो पसल राम्रो, त्यो होडबाजी किन भयो होला?
हजुर आउँछ। होडबाजी त अब यो पसलहरूवालालाई आफ्नो जैसे लगाउँछ, अब त्यस्तो कुनै कुनै स्पेसल हो त यो हो यो हो, त्यो आफ्नो मनको कुरा हो।
तर वास्तविकता के हो?
त्यो अब के भनौँ, अब त्यसकोहरू मनको कुरा के छ, हामी यस्तो दिन्छु यस्तो दिन्छु हजुर
मैले के भनिरहेको छु भने जो असली जो राम्रो लेखेको छ उसकोमा राम्रो पाउँछ, बाँकी पाउँदैन।
पाउँदैन हजुर। सामान त एउटै पाउँछ, सामान त जहाँ पनि एउटै पाउँछ, सामान कुनै दोस्रो होइन, एउटै पाउँछ। तपाईँ वही दुधको खुवा र पेडा तपाईँको मात्रै पाउँछ। कुनै पसलमा कोही अर्को सामान दिएर मन पार्छ त्यो पार्दैन, सामान त त्यही छ।
30-32 वर्षदेखि यहाँले चाहिँ पेडा पसल खोलेर सञ्चालन गरिराख्नु भएको छ। यो बिचमा के कस्तो अनुभव देख्नुभयो? राम्रो त्यति बेला के थियो, अहिले के राम्रो छ अथवा के नराम्रो भयो?
अहिले त अब पसल त बढी भयो नि हजुर। पहिला त दुईवटा एउटा थियो, पहिला त बुढा मात्रै थियो, तब दुईवटा तिनवटा भयो, यस्तै बढ्दै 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 अहिले त अब बढी भयो नि। अब तपाईँको सही अब त्यो मौली पुलदेखि त्यहाँ मौली बजारसम्म छ, अब त धेरै भयो नि त। अब मान्छेले त जहाँ तहाँ लिन्छ, त्यसै कारणले त्यो पनि कम भयो नि।
अन्तिममा भनिदिनुहोस् अब चाहिँ कहाँ कहाँको मान्छे अहिले पनि आउँछन् यहाँ पेडा लिन?
अहिले तपाईँको पोखरा गाडी आउँछ हजुर, मान्छे त लोकल पनि छ, पोखराको पनि आउँछ, भैरहवाको आउँछ, तपाईँको विदेश पनि जाउँछ। अब जुन मान्छेलाई यहाँ विदेश जाँदाखेरि हामी अब भोलि पर्सि उडान छ त यहाँ अर्डर दिन्छ त बनाएर त्यसको दिन्छु त त्यो विदेश पनि लिएर जाउँछ,
तपाईँ एउटा कुरा सुन्नु भएको छ, यहाँ जसले अब काठमाडौँमा अथवा काठमाडौँका कुनै मन्त्रालय कुनै अफिसहरूमा काम गराउनको लागि पनि यहाँको मान्छेहरू अथवा बाहिरको मान्छेहरू पनि यहाँको पेडा लगिदिन्छ अनि उसको काम सोर्स कोड मिलाइदिन्छ, सुन्नु भएको छ?
लगिदिन्छ हजुर। हो, अब अफिसमा जाउँछ नि त अब 1 किलो 2 किलो पेडा लिएर जाउँछ कोसेलीको रूपमा, ए जा हाकिमलाई दिन्छु त्यस्तो लिएर जाउँछ, कोसेलीको रूपमा लिएर जाउँछ। र यहाँको बरमझियाको फेमस पेडा हो, त्यसै कारणले खुसी गिफ्ट दिन्छ त्यो हो
यो पेडालाई, यहाँको पेडालाई यहाँ नेपालमै प्रख्यात भएको छ बरमझियाको पेडा।
हजुर।
यो प्रख्यातलाई कायमै राख्न चाहिँ यहाँका व्यापारी व्यवसायीहरूलाई के गर्नुपर्छ?
व्यवसायहरूलाई हामीहरूलाई यहाँ व्यवस्थित गर्नु। अब हामीहरू प्यान नम्बर बनाएर राखेको छु, सबैको डर हुन्छ, तर कति मान्छेहरूले प्यान पनि मारेको छ, बनाएको छैन, त्यसै मनमना गर्छ, भाउको ग्यारेन्टी राख्दैन। अब त्यो मार्दैछ, हाम्रो त नोकर छैन, हाम्रो यो भाडा लाग्दैन, हाम्रो यो हुँदैन, त्यस कारणले अब 1 रुपियाँ कमै दिन्छ, 100 रुपियाँ कमै दिइहाल्छ। कुरो त त्यही हो। हामीहरूलाई त सबै चिज जोड्नुपर्छ। उहाँ खाद्य सन्धानमा त्यो पनि रसिद सबै हामी गरेको छु।
यो अनुगमन सनुगमन हुन्छ सिडिओ अफिसहरूबाट कि हुँदैन?
आउँछ, कहिले कहिले पनि आउँछ, कुनै कुनै आउँछ, न त बढी त्यति आउँदैन। त्योमा बढी आयो भने त्यस ठुलो पसललाई चेक गर्छ, सब चिज गर्छ, सानो पसलको कोही पनि टोक पनि गर्दैन। त्यस्तो हो,
भनेपछि अनुगमन पनि हुनु पर्यो, सङ्घान ढङ्गले सबै।
हुनु पर्यो। हजुर, त्यो हुनु पर्यो। त्यस कारण के हुन्छ त अरू राम्रो हुन्छ, झन् राम्रो हुन्छ, मान्छेलाई डर हुन्छ। अहिले सानो सानो पसलमा जाँदैन, ठुलो ठुलो पसलमा मात्रै आउँछ। जो मन प्यान नम्बर बनाएको छ त्यहाँ चाहिँ आउँछ, जहाँ प्यान नम्बर छैन, जहाँ अथी छैन त्यहाँ जाउँदैन, सानो सानोमा जाउँदैन। त्यो हो, सबैलाई मन चेक गर्नु पर्यो।
बरमझियाको पेडा व्यवसायमा केही नकारात्मक तथ्यहरू पनि देखिएको छ। बरमझिया क्षेत्रमा छ्यास छ्यास्ती खुलेका पेडा पसलमा पेडा बेच्ने होडबाजीसँगै गुणस्तरीय पेडा बिक्री गर्दा कमै आम्दानी हुने भएपछि पेडामा चिनी वा मैदाको प्रयोग गरिने क्रम पनि केही पसलहरूमा देखिएको छ। पेडा बिक्री गर्न परिचालन गरिएका युवाहरूसँग भएका पेडाका प्याकेटहरूमा तौल समेत कमी हुने गरेको गुनासोहरू बेला बखत आइरहेको हुन्छ। यस्तै पेडाका लागि प्रख्यात बरमझियामा पसलहरू बढेसँगै अचेल पेडा पसलमै चिया नास्ताको व्यवस्था बढाएको छ भने लामो दूरीका सवारी साधन समेत पसलमा रोक्न लगाउँदै व्यवसाय बढाएको देखिन्छ। व्यवसाय बढाउनु नराम्रो पक्कै पनि होइन, तर शुद्धता र बरमझियाको शान रहेको पेडामा भने कुनै किसिमको कमी नल्याउने गरी सबै पेडा व्यवसायीहरू हमेसा सतर्क रहनु जरुरी छ।
पेडा व्यवसायले सप्तरीको बरमझियालाई काम, दाम र नाम सबै दिएको छ। काम, दाम र नाम फैलिएसँगै बरमझियाको पेडाले गुणस्तरीयता जोगाइराख्ने चुनौती थपिएको छ। यो रोचक सामग्रीका लागि सहकर्मी आर्यन विश्वासलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा लिन्छौँ। भोलि फरक विषय लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा लिनुहोस्। नमस्ते, शुभ दिन।